ल त कहाँबाट आएको छिटो भन। यो छोरीको जीवनमा किन आएको ल भन। बोल, यीशुको नाममा बोल, बोल। कहाँबाट आएको? तेरो नाम के हो? किन आएको यो छोरीको शरीरमा ल भन त। कहाँबाट आएको छिटो बोल। फेरि आगो बोलाइदिउँ, आगो बोलाइदिउँ। किन आएको ल भन। यसको शरीरमा किन आएको बोल।
काली डङ्ग्यानीले उठा ल्याएको मलाई।
ल विलाप गर्नुहोस् है।
म काली डङ्ग्यानी हो। म तिमीलाई खानुलाई मैले त्यो काली देवी उठाइ लाएको हो। सँगसँगै मैले अत्तर बोको भूत पनि उठाइ लाएको हो। तिमीले पैसा कम धनी बनेको। कान्छी, म तिमीलाई खान्छु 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 खान्छु। तिमीले किन मलाई पैसा लिएको लिएको? तिमीलाई म खान्छु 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 खान्छु। म काली डङ्ग्यानी। तिम्रो जीवनमा बेसर बनाएको मै हो, मै हो, मै हो, मै हो। तिम्रो पैसा जाओस् भनेर मैले त्यस्तो गरेको हो। आज तिमी किन यहाँ यो ठाउँमा आएको? म हार्यो, म हार्यो, म हार्यो, म हार्यो। आजबाट म हार्यो, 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 हार्यो।
पवित्र आत्माको आगो, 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 पवित्र आत्माको आगो।
तँ को? छिटो भन त। यसको टाउकोमा त किन बसेको? को हो ल भन त। को? छिटो बोल। नबोल्ने? अनि यसको टाउकोमा त किन बसेको त? किन बसेको ल भन त। किन बसेको? यसको शरीरमा त किन बसेको? कहाँ कहाँ छस् त ल भन त। कहाँ कहाँ ल्याछ? यीशुको नाममा छिटो बोल है, फेरि आगो बोलाइदिन्छु। आगो बोलाइदिन्छु फेरि।
पवित्र आत्माको आगो बोला। अनि तँलाई डर लाग्दो रहेछ, किन बसेको त? यो टाउकोमा त किन बसेको? म फेरि आगो बोलाइदिन्छु है। त जति पनि यो रिङ्गटाको आत्मा हाल्ने त दुष्ट यहाँ टाउकोमा आजको दिनमा त नष्ट भएको छ। पवित्र आत्माको आगोमा जलेको छस्, बुझिस्? खरानी भएको छस्, त अन्धकार त नष्ट भएको छस्, टुक्रा टुक्रा भएको छस्। त अहिले नाटक गरेर त रुन पाउने छैन, किनभने यो छोरी परमेश्वरको छोरी हो। बुझिस्? बुझ्यो कि बुझेन? यो परमेश्वरको छोरी हो। यो हृदयमा पवित्र आत्मा हुनुहुन्छ। सुनिस्? पवित्र आत्मा हुनुहुन्छ। त्यस कारणले आज यो छोरीको शरीरबाट त निस्केर जानै पर्छ। पवित्र आत्माको आगोमा डढेर त टुक्रा टुक्रा हुनेछस्। त्यस कारणले आज जति पनि यो टाउकोमा त समस्या ल्याउने दुष्ट, म फेरि आगो बोलाइदिन्छु र भन्। कहाँबाट आइस्? किन आएको यसको शरीरमा? किन आएको? किन आएको? छिटो भन्, छिटो बोल त, नभए म फेरि आगो बोलाइदिन्छु है। आगो बोलाइदिउँ ल, छिटो भन्न त, छिटो भन्। किन बसेको यसको शरीरमा? यसको टाउकोमा त किन बस्या आएको? छिटो नाम भन्। किन बसेको त यसको शरीरमा? ल भन् त, के रिस थियो? के रिस थियो? ल भन् त, के रिस थियो योसँग? यो त परमेश्वरको छोरी पो त, तँलाई थाहा छ नि होइन? यो त परमेश्वरको छोरी पो त। अब निस्केर जा, तेरो कहाँनिर हालेछ तैँले?
मैले टाउकोमा नि यसमा त्यसको जिउभरि नै हालेको छ।
जिउभरि नै। ल त योसँग किन के रिस थियो त त्यसरी यसको शरीर बिगाएर? यो त परमेश्वरको छोरी पो त, तँलाई थाहा छैन? यो त प्रभु येशू ख्रीष्टको छोरी हो, स्वर्ग र पृथ्वीको मालिकको छोरी पो त।
यसको बुढाले फर्निचर काम गर्छ। यसले विदेशमा गएर यसले धेरै पैसा कमायो। अनि मैले पैसा ल्याऊ भन्दाखेरि पैसा दियो, अनि यसले मलाई ब्याज लियो।
ए, ब्याज लियो, त्यही भएर तँलाई हृदय दुख्या? ए, अनि भन्। ए, अनि तँ चाहिँ त्यही पैसा कारोबारमा हृदय दुख्या? सुन, आज त कहाँ छ थाहा छस्? तँ त पेन्तिकोसको आगो, परमेश्वरको आगोको भट्टीमा छ। तँ अब निस्केर जानुपर्छ, बुझिस्? तैँले कहाँ कहाँ हालेको छ ल भन् त? कहाँ कहाँ हालेको छ?
यसको टाउकोमा अनि यसको पातामा सबै जिउभरि नै हालेको छ।
कति वर्ष भयो? कति वर्ष भयो?
8 वर्ष भयो।
ए, 8 वर्ष भयो? ए, 8 वर्षभरिमा तैँले यसको शरीर सब बिगार्ने तैँ होइन? तँसँग कतिजना छ?
मसँग धेरै छ।
धेरैजना छ। तैँले नै बोलाएको?
भूत छ।
अनि?
यसको बाउले मानेको देवी छ। मैले देवीलाई मेरो कान्छी औँला काटेर भोग दिएको छु यसलाई खान्छु भनेर। तर यो चर्चमा गएको छ आज। मैले यसलाई खानु सक्दैन।
तर अब तँ निस्केर जान्छ, बुझिस्? तँ अब निस्केर गइस् येशूको नाममा। सुन्यो कि सुनेन? ल, अब तँ निस्केर जा। सुनिस्? तैँले कहाँ कहाँ हालेको छस्? राम्रोसँग त जा, शरीरमा छस्, तँ जल्छस्, किनभने परमेश्वर डाही र भस्म गर्ने आगो हुनुहुन्छ। सुनिस्? त्यो आगोमा तँ जल्छस्। यो त परमेश्वरको छोरी हो। सुन्यो कि सुनेन? यो त परमेश्वरको छोरी हो नि त। आज तँ कुन ठाउँमा आएको थाहा छ तँलाई?
थाहा छ।
कहाँ छस्? कहाँ छस् ल भन् त?
मभन्दा शक्तिशाली भएको ठाउँमा आएको छ।
अनि तँ त क्षणिक हो, सुनिस्? तँ त क्षणिक हो, तँ त क्षणिक हो, तेरो सबै कुरा झुट हो दुष्ट। त्यस कारणले तैँले पनि समयमा प्रभु येशूलाई विश्वास गर, तेरो पनि आत्मा जीवित हुन्छ, किनभने स्वर्ग अनि पृथ्वीका मालिकले तँलाई पनि नयाँ जीवन दिनुहुन्छ, बुझिस्? त्यस कारणले तँ आइजे, प्रभुलाई घुँडा टेक, सुसमाचार सुनेर तँ फर्के। प्रभु येशूलाई जसले विश्वास गर्छ त्यो स्वर्ग जान्छ, नगर्ने सबै नर्क जान्छ, बुझिस्? बुझ्यो कि बुझेन? प्रभु येशू को हुनुहुन्छ थाहा छ कि छैन? थाहा छ कि छैन? ल, अब तैँले कहाँ कहाँ हालेछ छिटो पार। सुनिस्? ल, अब करार बाँध। ल, ल भन्। प्रभु येशू भन्, प्रभु येशू भन्। छिटो भन है, म फेरि आगो बोलाइदिन्छु।
प्रभु येशू भन्, तँ अटेरी हुन्छस्। परमेश्वरले सृष्टि गर्नुभएको तँ पनि सुनिस्? तैँले प्रभुलाई नचिने तँ बाङ्गे बाटो हिँडेको छस्। परमेश्वरको राज्यलाई पनि तँ बाङ्ग्याएको छस्, सुनिस्? तर तैँले अब के गर? प्रभु येशू भन्, करार बाँध। प्रभु येशू भन्। आगो, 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 आगो। आगो! Fire, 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 fire. येशूको रगत, रगत, रगत। सुन, तँ डढिसकेका छस्, अझै तँ च्यालेन्ज गर्छस्? डढेको डढेन? पवित्र आत्माको आगो म फेरि बोलाइदिन्छु है म आगो। छिटो करार बाँधेर निस्केर जा। तँ अझै अटेरी हुन्छस्? तँ गुङ्गाधरी भइसक्यो, बुझिस्? सुन, तँ डढिसकेका छस्, अझै तँ च्यालेन्ज गर्छस्? डढेको डढेन? पवित्र आत्माको आगो म फेरि बोलाइदिन्छु है म आगो। छिटो करार बाँधेर निस्केर जा। तँ अझै अटेरी हुन्छस्? तँ गुङ्गाधरी भइसक्यो, बुझिस्?
म जान्न, म जान्न।
आगो! तँ अटेरी हुन्छस्? फेरि आगो बोलाइदिउँ, आगो बोलाइदिउँ, तँ अटेरी हुन्छस्? अटेरी हुन्छस्? फेरि आगो बोलाइदिउँ, पवित्र आत्माको आगो बोलाइदिउँ, तँ नष्ट भएर टुक्रा टुक्रा भएर जान्छस्। बुझिस्? तँ शरीरमा छस्, तँ जल्ने छस्, जलिसकेको छस्, तेरो सबै योजना रद्द भएको छस् येशूको रगतमा। तैँले स्वर्ग अनि पृथ्वीका मालिकलाई तँ च्यालेन्ज दिन्छस्, तँ खरानी हुनेछस्, भस्म हुनेछस्। परमेश्वरको ज्योतिमा जले तँ टुक्रा टुक्रा भएर जानेछस्। बुझिस्?
मलाई भस्मै पार्नु, म जान्न।
हो? भस्मै पार्ने? ल, ठिक छ। इबा सान्दारा बैया सालारा बैसे केरेबा, थोरिया सालारा बैसे या हुन्दारा बैसे केरेबा, रातारा बैसे मे केतेरेबा, थोरिया सालारा बा।
पवित्र आत्माको आगो,
आगो, आगो, आगो। दुष्ट त डराएको छ, दुष्ट डराउने दुष्ट त डराइसकेको छ।
पवित्र आत्माको आगो,
जाने? ल, त्यसो भए भन। प्रभु येशू भन।
प्रभु येशू भन्, तँ पनि उहाँकै सृष्टि हो। सुनिस्, तँलाई पनि उहाँले बनायो। तँ के भयो? अन्धकारतिर गयो, ज्योतिमा फर्की, तँलाई पनि नयाँ जीवन दिनुहुन्छ। प्रभुलाई तैँले विश्वास गर्यो भने तँ स्वर्ग जानेछ, तेरो आत्मा पनि जीवित हुनेछ। सुनिस्, प्रभु येशू ख्रीष्ट चाहिँ उद्धार र मुक्तिदाता हुनुहुन्छ भनेर जसले स्वीकार गर्छ, त्यसको आत्मा चाहिँ जीवित हुनेछ, स्वर्ग जानेछ है। जसरी अब तिमीहरू जस्तो दुष्ट अशुद्ध आत्मा खेलाउने सबै नर्क हो। समयमा फर्केर पश्चाताप गर, प्रभुले तँलाई पनि नयाँ जीवन दिनुहुन्छ। सुनिस्, प्रभु येशू ख्रीष्ट उद्धार र मुक्तिदाता हुनुहुन्छ। उहाँलाई जसले विश्वास गर्छ, त्यो व्यक्तिको आत्मा जीवित हुनेछ। सुनिस्? सुने, सुनेन? ल, अब करार बाँधिन्छ। प्रभु येशू भन्।
प्रभु येशू।
म आजको दिनबाट यो छोरीको शरीरबाट निस्केर जानेछु।
म आजको दिनबाट यो छोरीको शरीरबाट निस्केर जानेछु।
अबदेखिबाट कहिले पनि, कहिले पनि, छिटो बोल, छिटो भन, फेरि आगो बोलाइदिन्छु है।
अबदेखिबाट
अबदेखिबाट, अबदेखिबाट, छिटो बोल, नभए फेरि म आगो बोलाइदिन्छु है। तँ शरीरमा छस्, तँ सबै कुरा जल्नेछस्, जल्दैछ। अबदेखिबाट म कहिले पनि, म कहिले पनि, म कहिले पनि यो छोरीको शरीरमा आउने छैन।
अबदेखिबाट म कहिले पनि यो छोरीको शरीरमा आउने छैन।
म दुःख दिँदिनँ।
म दुःख दिँदिनँ।
प्रभु, मलाई क्षमा गरिदिनुहोस्।
प्रभु, मलाई क्षमा गरिदिनुहोस्।
अबदेखिबाट आजको यो घडी यो समय म यो छोरीको शरीरबाट निस्केर निस्केर यीशुको नाममा म तँलाई फेरि आगो बोलाइदिउँ।
अबदेखिबाट आजको यो घडी यो समय म यो छोरीको शरीरबाट नजाने
परमेश्वर डाँही र भस्म गर्ने आगो हुनुहुन्छ, व्यवस्था 4को 24 पदमा भन्नुभएको छ। फेरि तँ टुक्रा टुक्रा हुन्छ, जल्छस्, बुझिस्? तँ स्वर्ग र पृथ्वीको मालिकलाई तँ च्यालेन्ज दिनुभन्दा अगाडि आफूले आफूलाई हेर, तँ कुन दुनियाँमा छस्, तँ अन्धकारतिर छस्, बुझिस्? ल भन्, त्यसो भए अबदेखिबाट म यो छोरीको शरीरबाट शरीरबाट निस्केर जान्छु।
अबदेखिबाट म यो छोरीको शरीरबाट निस्केर जान्छु।
कहिले पनि म आउँदिनँ।
कहिले पनि म आउँदिनँ।
यसको सात पुस्तासम्म म आउँदिनँ।
यसको सात पुस्तासम्म म आउँदिनँ।
प्रभु, मलाई क्षमा गरिदिनुहोस्।
प्रभु, मलाई क्षमा गरिदिनुहोस्।
ल, अब तैँले के के छ त्यो सबै फ्याल। तैँले कहाँ कहाँ हालेछ छिटो।
ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। म दोलखाबाट श्रीमतीलाई प्रेसर हाई गर्ने, हरेक अब बढाउने हरेक कुरा थियो। अनि मैले जब हिजो अस्ति साउनमा जिजस टिभी भन्ने जुन युट्युबमा हेर्दै हेर्दै जुन देख्यो मैले, अनि त्यसलाई क्लिक गर्ने बेलामा त्यहाँ चाहिँ जुन एकजना बुवा यहाँ हुनुहुन्छ, उहाँको मृगौलाहरू निको भएको, जुन एकजना सानो भाइ, त्यो एकदम जादुबाट त्यो बिचरा 8 वर्षको भाइ म निको हुँदाखेरि म एकदम हृदयको थिएँ, हो यस्तो ठाउँमा पुग्यो भने म नि निको हुन्छ भनेर मैले जब फोन गरेँ, अनि एकचोटि सोधौँ भनेर मैले फोन गरेको थिएँ। हुन्छ, तपाईँ टाढादेखि आउनुभएको रहेछ, आउनुहोस् न भन्ने कुरामा हामी बिहिबार यहाँ फोन गर्दै आएँ। अनि जब उहाँले छुटकारा त्यो दिनभन्दा पनि धेरै उसको फेरि उहाँले आइतबार बोलाउनु भयो, त्यस दिन अब छुट्टै अनुभव भयो। अनि फेरि आज हामी पनि आउँछौँ, फेरि पनि आउँछौँ भनेर आज हामी तीनपटक आएँ। आजबाट जुन मेरो हृदयमा मेरो श्रीमतीको अनुहार हेर्दाखेरि आफ्नै हृदय कस्तो भएर आउँछ क्या।
आमेन।
संसारबाट म कस्तो भएर अब म खुसी।
आज जे होस् तपाईँ आफ्नो पत्नीको जीवनमा प्रभुले छुटकारा दिनुभएर अनि जति पनि हाम्रो युट्युब हेर्ने परमेश्वरको जन प्रभुलाई नपाउनेहरू के भन्नुहुन्छ, छोटो मेसेज छोडिदिनुहोस् न।
हुन्छ, तपाईँहरू सबैले हामी प्रार्थना त गर्छौँ, हामी बाइबल त पढ्छौँ, तर पढेर मात्रै नहुँदो रहेछ है, तर विश्वास ठुलो चाहिने रहेछ।
जुन आज मैले विश्वासले भेट्न सकेको छु। विशेष गरी म जिजस टिभी नेपाल र परमेश्वरलाई धन्यवाद चढाउँदछु।
अनि के अरे, उहाँको चाहिँ मेन चाहिँ डक्टर पनि चेक गर्नु।
उहाँ चाहिँ बौलाउने, काम्ने, हरेक कुरा बोल्ने, अचम्मै थियो।
कति भयो अरे लगभग यो काम?
लगभग यो त 8 वर्ष भइसक्यो।
8 वर्ष। तपाईँ चाहिँ अनि विश्वासद्वारा आउनुभएको थियो कि धर्मद्वारा?
म विश्वासद्वारा आएको।
आमेन।
अनि प्रेसर 20 एमजीको औषधि बिहान र बेलुका खाँदा पनि प्रेसर कहिल्यै नघट्ने। बिहान बेलुका 20 एमजीको औषधि खाँदा पनि भएन। अनि मैले डाक्टरले भने आज जान्छु भोलि जान्छु भन्दा भन्दै पठाएन। पछि लास्टमा मलाई कागज बनाएर तिम्रो बिरामी चाहिँ हामी जिम्मेवारी छैनौँ भनेर दिनुभयो। म खुसी भएर मैले मेरो श्रीमतीले लगेँ मेरो जबरजस्तीले।
अनि म नानुलाई केही सोध्न चाहन्छु, हजुरलाई अहिले कस्तो छ नानु, छोटो भनिदिनुहोस् न, कस्तो छ?
मलाई परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यहाँ जिजस टिभी नेपाल मण्डलीमा आउनुभन्दा पहिला चाहिँ मलाई के थियो भने, म औषधि खानु पर्थ्यो, अनि म बिहान उठ्नेदेखि नै म खाइरहनु पर्थ्यो होइन। अनि मलाई भोक लाग्ने अनि रिङ्गटा लाग्ने कस्तो हुन्थ्यो। अनि म हिँड्दा पनि यस्तो के अरे ढल्ला जस्तो यो भुइँ नै चलेको जस्तो लाग्थ्यो है मलाई। अनि त्यहाँबाट जब म यहाँ जिजस टिभी नेपालमा म प्रवेश गर्यो, त्यो दिनमा अनि म पानी पनि नपिइकन मैले 12 बजे मैले खाना खाएँ। मलाई शक्ति दिनुभयो परमेश्वरले। आज म त्यत्रो बस पार्कदेखि म यहाँसम्म हिँडेर आएँ, म माइक्रो पनि चढेन है।
आमेन।
अनि मलाई केही पनि भएन, परमेश्वरलाई धन्यवाद भएको
होस्। अहिले हजुरलाई चाहिँ सबै छुटकारा पाउनुभयो।
हजुर, सबै।
आमेन। परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। हुन्छ, परमप्रभुलाई स्तुति होस्। अनि उहाँहरू धेरै टाढाबाट आउनुभएको थियो है। अनि परमेश्वरले कतिचोटिमा हजुरलाई छुटकारा दिनुभयो?
यहाँ आयो कि?
दुईचोटि कि तिनचोटि? तिनचोटि।
तिनचोटि।
ए, तिनचोटिमा उहाँहरूलाई प्रभुले टोटली छुटकारा गर्नुभयो। हालेलुया। हाम्रो परमेश्वरलाई ताली।